विवेक लिएर के हो?
अनि भिआइपी पार्किङ भने के हो? भिआइपी पार्किङ भने छ, भिआइपी पार्किङ भनेर त्यहाँ छ।
भिआइपी पार्किङ कहाँ भनेको छ र? भिआइपीको गाडी आउँछ, डिप्लोमेटको गाडी आउँछ, उनीहरूलाई पार्किङ त्यहाँ फ्री हुन्छ भन्नु खोजेको। त्यसको लागि त्यहाँ
अनि किन त भिआइपीलाई चाहिँ फ्री भन्नु न?
भिआइपीलाई
स्टाफलाई राख्नुहोस् न फ्री, यहाँको कामदारलाई राख्नुहोस् न फ्री, किन राख्नु पर्यो त भिआइपी भनेर?
स्टाफलाई त छ त, स्टाफलाई पनि छ नि त।
हजुर, स्टाफ देखेँ मैले मजाले देखेँ होइन, स्टाफ ओन्ली राख्नुहोस् के, भिआइपी नराख्नुहोस्।
स्टाफ त लेखेको छ नि, देख्नुभयो नि तपाईँले, तपाईँ देखाउनु त। अनि
भिआइपीले त सर्वसाधारणले पार्किङ गर्ने ठाउँमै गएर पार्क गर्ने हो, त्यस्तो हुँदैन, कहीँ पनि नभएको नियम।
खै अब ऊ चाहिँ तपाईँले गएर मनाउनु, मन्त्री परिषदबाट निर्णय गराउनु, हामीलाई त
बर्लिनको राष्ट्रपतिले चाहिँ उसकोमा के अरे सर्वसाधारणले पार्किङ गर्ने ठाउँमा राख्छ, पार्क गर्छ। तपाईँले मन्त्री प्रधानमन्त्री उनीहरूलाई किन छुट्टै राख्नु पर्यो भिआइपी भनेर छुट्टै पार्क किन बनाउनु पर्यो? त्यो हटाइदिनुहोस्, त्यो हटाइदिनुहोस्।
यो चाहिँ तपाईँको चाहिँ दिउँसै चाहिँ अँध्यारो पार्ने हामी गर्दैनौँ, कुरो बुझ्नु भएन। हामी नियमअनुसार गर्छौँ, त्यो नियम छ, तपाईँ जान्नुहोस्, त्यसको भेरिफाई गर्नुहोस्, होइन त?